त्यो नै त्यो चाहिँ नि पिएसए हो, त्यो क्यान्सर हो कि भनेर गर्ने हो। त्यो त हामीले मैले हिजो चाकपात औँला राखेर हेरेँ, मैले हेर्दाखेरि क्यान्सर छैन। त्यो त बायोप्सी गरिन्छ, बायोप्सीमा क्यान्सर स्यान्सर आयो भिन्दै कुरा भयो। त्यो 4 प्रोस्टेट अलिकति बढे पनि त्यो 4, 5, 6 सम्म केही हुँदैन। 4 भन्दा कम भएर पनि मान्छेको क्यान्सर पनि हुनसक्छ। तर उहाँको चाहिँ नि मैले हेर्दाखेरि छैन, अल्ट्रासाउन्डले पनि त्यस्तो केही भनेको छैन। मसँग त चाकपात औँला राखेर गर्ने अल्ट्रासाउन्ड पनि छ यहाँ, तर त्यो जरुरी छैन। त्यसैले गर्दाखेरि चाहिँ त्यसले त्यो मतलब छैन। प्रोस्टेट उनीहरूले 47 ग्राम्स कति भनेको छ, मैले हेर्दाखेरि 35 ग्राम जति छ।
त्यो एल्विन पाठकको मान्छे
त्यसैले चाहिँ नि त्यो काटेपछि पिसाब आउँछ, तर चाहिँ नि आफूलाई 10 वर्ष कान्छो भयो कि जस्तो लाग्छ। त्यसको गरेको कारणले गर्दाखेरि
एल्विनको हो तपाईँ? मम्मी हो? बच्चा के
कान्छी स्वाइनी ल्याउने विचार छ भने नगराउनु।
यही काफी छ डाक्टर साहब।
नगराउनु, किन केटाकेटी हुँदैन, अब सबै ठिकै हुन्छ, खालि केटाकेटी मात्र हुँदैन, पिसाब गर्दाखेरि जान्छ।
अरू बच्चा हुँदाखेरि कुनै बिमारी
अरू बच्चा
हजुर डाक्टर साहब, अब
लुगा चेन्ज गर्नुहोस् है।
डाक्टर साहब, एउटा क्वेसन, उहाँ अब आउट अफ रिस्क हुनुहुन्छ, अब आउट अफ मतलब त्यस्तो केही छैन?
केही हुँदैन। अब चाहिँ नि पानी सानी पिउने, अलिकति एन्टिबायोटिक 2-3 दिन खानुपर्छ। रिस्क त आज त अपरेसन गरे होइन नि, आज त हेरेको मात्र।
खानपिन जे जसो छ त्यसलाई नै कन्टिन्यू गर्दा हुन्छ, केही बार्नु पर्ने त्यस्तो केही छैन।
खानपिनमा केही बार्नु अब अपरेसन गर्नुभन्दा पहिला मैले उहाँको थाइरोइडको लेभल के छ, औषधि खाइराख्नु भएको छ थाइरोक्सिन, त्यो हेर्नुपर्छ। उहाँको मुटु कस्तो छ, छाती कस्तो छ, अब कार्डियोलोजिस्टहरू सबैले ओके नगरिकन हुन त सुन्दरमणि दीक्षित डाक्टर साहबले हेरिराख्नु भएको छ।
जस्तो डाक्टर साहब अलिकति बाहिरको खानाहरू अलिक खानुहुन्छ क्या, त्यो उसमा केही फरक पर्छ कि?
म रक्सी त पिउँछु, अब खानेकुरा के फरक पर्छ?
प्रेसर 170 पुगेको थियो हिजो अस्ति।
प्रेसर?
प्रेसर उहाँ आँखा हेर्नु न, उहाँ रातो।
त्यो त मैले हिजो सोधिसकेँ, देख्न चस्मा झिक्नुभयो, मैले पनि आँखा चाहिँ नि कसरी रातो भयो भनेर भने, उहाँले अरू बहाना मार्नुभयो। त्यो केही छैन। त्यो त डाक्टर सुन्दरमणि दीक्षित, म चाहिँ पिसाब सम्बन्धी, पेट सम्बन्धी, क्यान्सर सम्बन्धी म गर्छु। यो आँखा रातो हुने कालो हुने डाक्टर सुन्दरमणि दीक्षित आँखाको डाक्टर।
डाक्टर साहब धेरै धन्यवाद। हजुर, यत्रो माया पाएँ, thank you so much.
Happy birthday.
Thank you doctor साहब।
उहाँको अब ग्रन्थि बढेको छ।
केपी ओलीले यो सबै देखेपछि तिमीहरू प्रचण्डको दलाली नै गरेर यति माथि जाने हिसाब हो भने मै डाइरेक्ट दलाली गरिदिन्छु नि, ल आऊ त केटा हो भने केपी ओली अगाडि बढे। हुन्छ ल भन्नु तपाईँलाई हुन्छ कुनै उपायबाट? कुनै उपायबाट हुँदैन। प्रचण्ड प्रधानमन्त्री हुने खेल होइन त यो। वामदेवलाई देखाएर, वामदेवलाई मुङ्ग्रो बनाएर, केपी ओलीको टाउकोमा हानेर अनि खाली भएको ठाउँमा प्रचण्ड प्रधानमन्त्री हुने बाहेक यसमा कुनै खेल छैन। यी अरू सबै दुखीहरू हुन् नि। प्रतिनिधि सभाबाट वामदेवको सम्भावना मर्यो। अब के गर्ने त भन्ने कुरा आयो। झलनाथले भनेको भनेर म सुन्दै थिएँ, त्यसो भने पार्टी छोडे हुन्छ। यसको मतलब के भयो त भने अब पार्टी विभाजनमा जान्छ, प्रधानमन्त्री मध्यावधिमा जानुहुन्छ। किनभने मैले यो पहिल्यै भनिसकेको कुरा के छ भने यो विषयमा यिनीहरूको जो झगडा छ, यो प्रचण्ड र यो केपी ओलीको जो झगडा छ, केपी ओलीले प्रधानमन्त्री पद छोड्नुभयो भने मध्यावधिमा जानुहुन्छ, प्रचण्डले प्रधानमन्त्री हुन पाउनु भएन भने पार्टी फुटाउनुहुन्छ भन्दै थिएँ मैले। विषय त ठ्याक्कै यहाँ आएर 28वटा सरकार बनाए त भाइको उमेरका मान्छेलाई यिनीहरू के दिए? 15 सालको इतिहास चाहिँ दोहोरिन सक्छ। मतलब राजनीति नै होइन, यिनीहरू काङ्ग्रेस कम्युनिस्टै होइनन्, व्यावसायिक मानिसहरू हुन्। त पहिलो कुरा त यसको आधिकारिकता हामीलाई थाहा छैन। अब पहिला त्यो कार्यदल बारेमा पनि हामीले एउटा कुरालाई लिएर बहस विमर्श गऱ्यौँ। भरे उनीहरूले के कुरा बाहिर आधिकारिक रूपमा ल्यायो भने वास्तवमा त्यस्तो भएकै थिएन, कुरो मात्रै उठेको थियो। दुईजना व्यक्तिलाई चाहिँ कार्यदलमा राख्ने गरेर कुरोसम्म उठेको हो, तर त्यसले चाहिँ एउटा ठोस रूप नलिसकेको भनेर त्यो कुरालाई खारिज गरिसक्यो भने हामीले चाहिँ लामो बहस यता चलाइसक्यौँ। अब त्यसको सापेक्षतामा यसमा पनि हामीले ठ्याक्कै ए भएको भनेर अगाडि बढ्यौँ भने फेरि बेकुफ भइन्छ होला। बेकुफ हुने कुराबाट बस्दै जो यिनीहरूको जद्दोजहाद चलिराखेको छ, मैले हिजोदेखि भनेको के थियो भने नेपालका राजनीतिक दलहरू, त्यसमा पनि कम्युनिस्ट पार्टीहरू चाहिँ वैचारिक भन्दा पनि यो पदीय स्वार्थ अनि अर्थोपार्जन, आफन्त र चट्टाबट्टालाई चाहिँ मालामाल गराउने यो खालको प्रवृत्ति भएका तत्त्व हुन्। त्यसकारण यिनीहरूलाई हामीले राजनीतिक रूपमा हेर्नु, कम्युनिस्ट सिद्धान्तको रूपमा हेर्नु, जनआन्दोलनको रूपमा हेर्नु, जनयुद्धको रूपमा हेर्नु चाहिँ बेकार हुन्छ भन्दै म आएको थिएँ। र पार्टी एकताको कुरालाई यिनीहरूले के जोड दिएका थिए भने त्यसपछि हामी दुई तिहाईमा जान्छौँ अनि सुशासन हुन्छ, स्थायित्व हुन्छ, समृद्धि हुन्छ, यस्तो कुरा भन्थे। अनि मैले चाहिँ त्यसमा के भनेको थिएँ, यो पनि जोक है, यस्तो हुँदैन। रामवीर मानन्धर भन्ने एउटालाई त्यहाँबाट राजीनामा दिन लगाएर त्यो पनि उनकै लागि भन्ने भयो। अनि फेरि कास्कीमा रविन्द्र अधिकारीको जो कुरा आयो त्यहाँ पनि वामदेवकै कुरा भएर हरेक ठाउँमा वामदेवलाई नो भन्ने कुरा भयो र प्रतिनिधि सभाबाट वामदेवको सम्भावना मर्यो। अब के गर्ने त भन्ने कुरा आयो। अब कुरा आइसकेपछि उनीहरूले एउटा उपाय के निकाल्यो भने संविधानलाई संशोधन गरिदिने, राष्ट्रिय सभाको पनि प्रधानमन्त्री हुन पाउनेमा जाने भन्ने कुरा भएपछि अघिको जो हामीले कार्यदलको कुरा गऱ्यौँ त्यो पनि नजन्मिँदै मर्यो। ती सबै मृत्यु पछाडि यो कुरा आइराखेको छ।
तपाईँले यहाँ एउटा कुरा ल्याउनु भयो, त्यो जुन कार्यदल बन्यो भन्ने हल्ला आयो, त्यो चाहिँ हल्ला मात्रै हो भन्ने पनि केहीको कुरा छ। कार्यदलको विषयमा कुरा मात्रै उठ्या थियो तर निर्णय भइसकेका थिएन, हामीले त्यसैको भरमा यहाँ बहस चलायौँ भन्ने कुरा गर्नुभयो। त्यो कार्यदल त अहिले भङ्ग भइसकेको भन्ने कुरा पनि आएको छ। तर जुन पछिल्लो पटक आएको समाचार छ त्यसमा सचिवालयले निर्णय गरिसकेपछि प्रधानमन्त्री सचिवालयको एउटा सदस्य पनि हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले त्यो सचिवालयको निर्णय मान्दिन्न भन्नु कतिको जायज हो?
होइन, त्यो बेला पनि के भन्थे भने यो प्रधानमन्त्री हुँदै निर्णय गरियो अनि प्रधानमन्त्रीले त्यसमा कुनै प्रतिक्रिया दिनु भएन, यही भनियो। अब यसमा प्रधानमन्त्रीको प्रतिक्रिया के हो त त्यो बाहिर आएको छैन। त्यो सन्दर्भमा महासचिवले के भन्नुभयो भने माइनोट लेख्ने मान्छे मै हुँ, मैले माइनोटै लेखेको छैन, माइनोटै लेखेको छैन भने कसरी त्यो निर्णय भयो भन्ने कुरा त औपचारिक भयो। अब यसमा पनि यस्तो कुरा माइनोटै भएको छैन कि यो वामदेवलाई बनाउने भन्ने कुरा माइनोटिङ भएको छैन कि हल्ला जस्तै मात्रै भएको छ कि, निधो त भएन नि त। त्यस कारण विश्वसनीयता महत्त्वपूर्ण कुरा हो। त्योबाट हेर्दाखेरि चाहिँ मैले आफै पार्टीका प्रवक्ताको पत्रकारसँगको अभिव्यक्ति मैले सुनेको थिएँ, त्यहाँ उहाँले चाहिँ निर्णय भयो भनेर भनेको छ। अब प्रधानमन्त्रीको त्यसमा पोजिसन के हो? अब यदि निर्णय भएको हो औपचारिक रूपमा भने वा त्यो निर्णय अल्पमत वा बहुमत कुनै पनि हिसाबले भएको भए निर्णय त भएकै छ। अब त्यस्तो बेलामा प्रधानमन्त्रीले यो भन्नु चाहिँ राजनीतिक प्रणाली, पार्टीको सङ्गठनात्मक सिद्धान्त र चाहिँ त्यसको अनुशासनको विपरीत हुन्छ यो। त्यही कारण झलनाथले भनेको भनेर म सुन्दै थिएँ, त्यसो भने पार्टी छोडे हुन्छ। यसको मतलब के भयो त भने अब पार्टी विभाजनमा जान्छ अथवा प्रधानमन्त्री मध्यावधिमा जानुहुन्छ। किनभने मैले यो पहिल्यै भनिसकेको कुरा के छ भने यो विषयमा यिनीहरूको जो झगडा छ, यो प्रचण्ड र यो केपी ओलीको जो झगडा छ, यहाँ प्रधानमन्त्रीले केपी ओलीले प्रधानमन्त्री पद छोड्नुभयो भने मध्यावधिमा जानुहुन्छ, प्रचण्डले प्रधानमन्त्री हुन पाउनु भएन भने पार्टी फुटाउनुहुन्छ भन्दै थिएँ मैले। विषय त ठ्याक्कै यहाँ आइरहेछ। अब यो कसरी जान्छ त अगाडि, हामीलाई हेर्न बाँकी यो मात्रै छ। यो कुरा त पुष्टि भइसक्यो कि यिनीहरूले स्थायित्व दिने कुरा, सुशासन, किन हिजैदेखि यिनीहरू के भन्थे भने स्थिर सरकार नहुनु नै सबै समस्याको जड हो भन्थे। हामीले स्थिर सरकार हो कि भने मै पनि भोट हाल्नेमा थिएँ, हामीले भोट हाल्यौँ, समाधान त आएन नि त। यिनीहरू राष्ट्रमाथि किन यसरी खेलबाड गर्छन् र नेपाली जनताको दिमाग किन यसरी चाट्छन्? हामीले डिबेट गर्नुपर्ने विषय यहाँ हो। अब कुनै एउटा मान्छे अप्पर हाउसमा जान्छ, प्रधानमन्त्री हुन्छ हुँदैन, त्यसले नेपाली जनतालाई के पे गर्छ? किनभने गएको 29 वर्षमा यिनीहरूले 27वटा सरकार बनाइसके। 27वटा सरकार बनाए त भाइको उमेरका मान्छेलाई यिनीहरू के दिए त? रोजगारी दिए, उद्योग खोले, समृद्धि बढाए, ऋण मुक्त गराए नेपाललाई, नेपालको प्रतिष्ठा अन्तर्राष्ट्रिय रूपमा उज्यालो बनाए। के चाहिँ गरे त यिनीहरूले? यो डिबेटको विषय हुन सक्दैन। यिनीहरू पदको लागि लड्ने मानिसहरू हुन्। यो विषयमा हामीले रणबुल्न परिन आवश्यकता छैन। अब अहिले यिनीहरूले जो अघि मैले कुरा उठाएँ यो तरिकाले यसमा चुकेका हुन् भने पार्टीको संगठनात्मक सिद्धान्त, राजनीतिक दलको मर्यादा, बहुमत अल्पमतको जो कम्युनिस्ट पार्टीभित्र काम गर्ने चाहिँ तरिका हुन्छ त्यो तरिका अनुसार भएर जान्छ। त उनीहरू तरिका त मान्दैनन्, किनभने आफै बसेर निर्णय गर्छन् अनि म यो मान्दिनँ भन्छन् भनेपछि त तरिका त मान्दैनन् भन्ने भयो। यस्तो बेलामा मध्यावधिको घोषणा हुन्छ, अर्को विकल्प मैले मेरो आँखा अगाडि छैन। या पार्टी विभाजन यिनीहरूले भनि नै सकेका छन्। 54 सालको इतिहास चाहिँ दोहोरिन सक्छ। मतलब वामदेवलाई 51 सालमा फेरि माधव नेपालहरू पावरमा जाने भए अब वामदेवलाई के गर्ने? वामदेव त घाँडो रहेछ त्यो दलको, अब वामदेवलाई के गर्ने भन्ने भयो। भएपछि यिनीहरूले के गर्ने, यो घाँडोलाई चाहिँ एउटा उपमहासचिव भन्ने पद बनाएर ती अल्झाइराख्ने भन्ने भयो। त्यो घाँडो त्यतिमा पुगेन, किनभने लक्ष्य प्रधानमन्त्री हुने थियो।
54 सालमा पार्टी विभाजित भयो। अहिले पनि फेरि यिनीहरूले नै हराएको हो नि त, प्रचण्डले नै हराएको हो नि त। हराए बर्दियाबाट, फेरि घाँडो त अगाडि आयो। अब के गर्ने त? अनेक उपनिर्वाचनका कुरा भए, भएन। अब यो कुरा आयो, भएन। अब फेरि इतिहास दोहोरिन्छ, 54 साल आउँछ, पार्टी टुट्छ, अर्को कुरा त केही पनि हुँदैन।
जस्तो पार्टी त्यो सचिवालयले निर्णय गरेकै हो, अल्पमतबाट या बहुमतबाट या सर्वसम्मतिबाट जस्तो तरिकाले भए पनि निर्णय भएको हो र त्यो निर्णय प्रधानमन्त्रीले भइसकेपछि मान्दिन्न भनेर भन्नुभएको हो भनेपछि यसबाट नेकपा कतातिर गइरहेछ भन्ने बुझ्न सकिन्छ।
होइन, त्यो त विभाजनतिर गयो। अब के हुन्छ भने 24 घन्टे पुर्जी, अल्टिमेटम पुर्जी प्रधानमन्त्रीको नाममा पार्टीले जाहेर गर्छ। यो मितिको यो सर्वसम्मत निर्णयलाई तपाईँले यो तरिकाले कार्यान्वयन नगर्नेतर्फ प्रतिक्रिया दिएको हुनाले तपाईँमाथि अनुशासनको कारबाही किन नगर्ने भन्ने एउटा पुर्जी जारी हुन्छ। प्रधानमन्त्रीले जवाब, काङ्ग्रेसको पनि त्यही भएको थियो, सबै राप्रपा मधेसवादी यिनीहरू त किनभने यिनीहरूको व्यवसाय हो यो राजनीति नै होइन, यिनीहरू काङ्ग्रेस कम्युनिस्टै होइनन्, व्यावसायिक मानिसहरू हुन्। के गर्दा आफूलाई मुनाफा हुन्छ उनीहरू त्यो हेर्छन्, मुनाफा नहुने बित्तिकै लात मारिहाल्छन् उनीहरूले। अनि पार्टीलाई केपी ओलीलाई चाहिँ स्पष्टीकरण सोधिन्छ, तपाईँले फलानु मितिको यो निर्णय के कति कारणले कार्यान्वयन नगर्नु भएको, तपाईँलाई किन अनुशासन सम्बन्धी कारबाही नगर्ने, 24 घन्टाभित्र स्पष्टीकरण दिनु होला भनिन्छ। अब प्रधानमन्त्रीको रवैया त त्यही हो, 1.5 करोडको जन्मोत्सव पहाडमा गएर गराउने प्रधानमन्त्रीले आफ्नो प्रधानमन्त्री पद जान आँट्यो भने के मात्रै नगर्ला। अब उनले मलाई चाहिँ यस्तो हो उस्तो हो त्यस्तो हो भन्ने एउटा जवाब दिनुहुन्छ। पार्टीको अनुशासन कमिटीमा जान्छ, अनुशासन कमिटीले एक्सन लिने भन्छ, प्रधानमन्त्रीलाई पार्टीबाट निकालिदिन्छ, यसरी पार्टी फुट्छ। अर्को त यहाँ कुरै हुँदैन। वा यी सबै कुरा प्रोपोगेन्डा हुन्छन्। अनि अप्पर हाउसमा थपक्कन लाएर वामदेवलाई पठाइन्छ। अनि यिनको फेरि अर्को एउटा चाहिँ के हो, एउटा पौष्य पुत्र हो कि के हो युवराज खतिवडा, यिनलाई अमेरिकाको राजदूत बनाएर पठाइन्छ, कुरा सिद्धिन्छ। अनि हामी हँस्छ, हामी यता भन्यो उता भन्यो, बेकुफ हुने बेलामा हामी या त नेपाली जनता होइन भने मिडिया, अनि हामी जस्तो बौद्धिक, अनि कहाँ रिस उठिरहेको हुन्छ प्रधानमन्त्रीलाई, थला पारिदिने हुनुहुन्छ, हामी थरर हुन्छौँ। यो बाहेक नयाँ कुरा यसमा केही पनि हुँदैन।
अन्तमा केसी सर, यो जुन अहिले नेकपाभित्र चलिरहेछ यसमा वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनको लागि संसदभित्र ल्याउने वा युवराज खतिवडालाई अर्थ मन्त्रालयमा राखिराख्ने भन्ने मात्रै छ कि भित्रभित्रै केही अरू पनि पाकिरहेछ?
होइन, यो त्यही हो, यो प्रचण्ड र केपी ओलीको ढाई ढाई वर्षे प्रधानमन्त्रीत्वको सहमति पहिले उनीहरूले गरिसकेका छन्। समानताको आधारमा औचित्य हेरी आलो पालो प्रधानमन्त्रीत्व गर्ने भन्ने व्यवस्था त्यहाँ छ। अब यस्तो किसिमले पेलेर ल्याए केपी ओलीले कि उनले प्रधानमन्त्री कुर्सी छोड्ने भन्ने कुरा त्यहाँ आउँदै आएको छैन। त्यसको विरुद्धमा अनि प्रचण्डले उठाएका पात्रहरू हुन् यिनीहरू। अब त्यो झगडा
भन्नाले यी जो देखिरहेछन् यी चाहिँ आवरणमा देखिने मात्रै हुन्, भित्रभित्र चाहिँ अर्कै कुरा चलिरहेछ।
त्यसमा दुई मात्रै छैन, यो प्रधानमन्त्री को हुने भन्ने कुरा हो र त्यहाँबाट बेदखल गरेर त्यहाँ प्रचण्ड जाने, यी त बहुरूपियाहरू मात्रै हुन्। यिनीहरू पदको लागि। अब वामदेवको त हामीलाई थाहा छैन र कहिले चाहिँ यो माधव कुमार नेपालको विरुद्धमा त्यो गरे, पार्टी फुटाए, त्यसपछि आएर केपी ओलीसँग मिलीभगत गरेर माधव नेपाललाई साइजमा ल्याइदिए, अनि यता एमालेमा थिए, उता माओवादीको चाहिँ सेवा गर्थे काठमाडौँमा बसेर। अब अहिले आएर चाहिँ अब केपी ओलीले यो सबै देखेपछि तिमीहरू प्रचण्डको दलाली नै गरेर यति माथि जाने हिसाब हो भने मै डाइरेक्ट दलाली गरिदिन्छु नि, ल आऊ त केटा हो भने केपी ओली अगाडि बढे। अब अगाडि बढिसकेपछिको स्थिति यस्तो भयो। तर अब केपी ओलीले पनि सजिलै प्रधानमन्त्री पद छोड्ने कुरा गर्ने त थिएन। त्यसपछि यी रूप देखिएका छन्। यसको एउटै उपाय भनेको प्रधानमन्त्री केपी ओलीले पद छोड्नु पर्यो भने मध्यावधि, अनि प्रचण्ड प्रधानमन्त्री हुन पाएनन् भने पार्टी विभाजन लेखेर राख्नु होला, दोस्रो कुरा हुँदैन। यहाँ
जुन वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने भनेर यतिको तिग्लम भइरहेछ, यो चाहिँ हात्तीको देखाउने दाँत मात्रै हो।
कसरी हुने भनेको संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन नगरिकन अप्पर हाउसको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। संविधान सभाको च्याप्टर क्लोज भइसक्यो। कसरी हुन्छ ल भन्नु तपाईँलाई? हुन्छ कुनै उपायबाट? कुनै उपायबाट हुँदैन। प्रधानमन्त्री हुनको लागि प्रतिनिधि सभाको सदस्य हुन जरुरी छ। अब त्यो हुनको लागि अब उपनिर्वाचन अरू विधिबाट वामदेव त्यहाँ नपुग्ने भन्ने कुरा प्रष्ट भइसक्यो। संविधान संशोधनको पक्षमा राष्ट्र छैन भन्ने कुरा पनि प्रष्ट भइसक्यो। अनि वामदेव कसरी प्रधानमन्त्री, यो प्रचण्ड प्रधानमन्त्री हुने खेल होइन त यो। वामदेवलाई देखाएर, वामदेवलाई मुङ्ग्रो बनाएर, केपी ओलीको टाउकोमा हानेर अनि खाली भएको ठाउँमा प्रचण्ड प्रधानमन्त्री हुने बाहेक यसमा कुनै खेल छैन। यी अरू सबै दुखीहरू हुन् नि, बिचरा कुरा बुझिरहेका छैनन्, पछि घिच्चुकमा हानेपछि थाहा पाउँछन् या पार्टी फुटेपछि यिनीहरूले बुझ्छन् कि विषय के थियो भनेर। अहिले बुझ्दैनन् यिनीहरूले।
समय र संवादको लागि धन्यवाद।
ल हवस्, धन्यवाद।